आज चाहिँ शनिबार अनि आज मैले हैन केही एउटा नयाँ चिज बनाउन गइरहेको छु साथीहरू। अब चिकन बिरयानी, मटन बिरयानी चाहिँ खाइसकेको छ हामीहरू सबैजनाले। अनि आज चाहिँ मैले यहाँ लिएर आएको छु पनिर। आज पनिर बिरयानी खाने भनेर सोचिरहेको छु हैन। अनि मैले सबै कुरा रेडी बनाइसकेँ साथीहरू। यहाँ के अरे बिरयानीको लागि चाहिने प्याज पनि मैले यहाँ फ्राई गरेर राखिसकेको छु, किनभने यो चाहिँ लास्टमा हाल्दाखेरि चाहिँ एकदम मिठो हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। जस के के बनाउँछ आज ढिँडो दाइले होइन, तपाईँहरूले पनि केही कुरा सिक्नु होला। छिटो मिठो घरमै कसरी चाहिँ बनाउने बिरयानी म पुरै भिडियो राख्नेछु साथीहरू। भिडियो अन्तिमसम्म हेरी साथ सपोर्ट अनि माया गरिदिनु होला। अनि फलो गर्नु भएको छैन फलो गर्नु होला। मेरो टिकटक, इन्स्टाग्राम सबै छ मेरो होइन अकाउन्टहरू, त्यहाँ पनि गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अनि सुरुमा चाहिँ म आज पनिर चाहिँ डाइस कट काट्छु, किनभने धेरै लामो राख्दा पनि अलिकति राम्रो देखिन्न होइन। अनि आज चाहिँ होइन साथीहरू के भन्छ, बिरयानीसँग चाहिँ हामी आज करेला पनि खानेछु। अनि करेला नै सबै कटिङ भइसकेको छ, यसलाई चाहिँ मजाले फ्राई मात्र गर्ने साथीहरू होइन। ल म सुरुमा चाहिँ पनिर फ्राई गर्न गइरहेको छु होइन, किनभने यसलाई सुरुमा फ्राई गर्दाखेरि चाहिँ राम्रो देखिन्छ अनि मिठो पनि हुन्छ। अब तेल पनि यहाँ पाकिसकेको छ, म तेलमा हाल्छु। ल साथीहरू, मैले चाहिँ यहाँ पुदिना पनि ल्याइसकेको छु होइन, बाबरी, किनभने बिरयानीको लागि चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने यसले एकदम स्वाद बढाउँछ क्या, स्वाद बढाउने काम गर्छ। यो हालेन भने चाहिँ बिरयानी खाएको जस्तै फिल हुँदैन कि। अब तपाईँहरूलाई चाहिँ मनपर्छ पर्दैन, तर मलाई चाहिँ एकदमै मनपर्छ यो बाबरी, किनभने यसले चाहिँ टेस्ट एकदम राम्रो निकाल्छ कि, अनि मात्रै मलाई बिरयानी खाएको जस्तो फिल हुन्छ कि। त्यही नै सबै कुरा रेडी हुँदैछ होइन। यता पनिर पनि भर्खरै निकालेँ फ्राई गरेर। अब यहाँ म बनाउन गइरहेको छु, प्याज सबै रेडी छ। अब मैले चाहिँ यहाँ बाह्र मसलाहरू हाल्न लाग्छु होइन। तेल चाहिँ पनि पाकिसकेको छ साथीहरू, म बाह्र मसला हाल्न गइरहेको छु। अनि त्यस पछाडि प्याज। ल साथीहरू, प्याज पनि रातो भइसकेको छ होइन। अनि अब गोलभेडा हाल्न गइरहेको छु, किनभने एकदम फेरि ग्रेभी चाहियो नि त। ल साथीहरू, हामीलाई चाहिने ग्रेभी चाहिँ होइन लगभग लगभग रेडी हुँदैछ। अब म यहाँ चाहिँ अलिअलि मसलाहरू एड गर्न गइरहेको छु होइन। यसमा के के चाहिन्छ, थोरै मैले हल्दी हालेँ, बेसार। अनि म त्यस्तो विधि धेरै कलर त निकाल्दिनँ होला, किनभने अब घरमै बनाएको त अलिक राम्रैसँग खाऊँ न होइन। त्यस्तो धेरै विधि मसला नै हालेर नखाऊँ, स्वास्थ्यलाई पनि होइन ध्यानमा राखेर चाहिँ हामीले मसलाहरू थोरै मात्रै खानुपर्ने हुन्छ, त्यस्तो धेरै खानु हुँदैन। सो मैले हालेँ बेसार अनि जिरा अनि यहाँ चाहिँ मिट मसला। मैले चाहिँ नर्मल मसलाहरू मात्रै युज गर्नु लागेको साथीहरू। तपाईँहरूलाई यदि मनपर्छ भने चाहिँ अरू मसलाहरू पनि एड गर्न सक्नुहुन्छ, जस्तै अब खुर्सानीको पाउडर अनि ब्ल्याक पेपरको पाउडर, हरेक कुराहरू हाल्न सक्नुहुन्छ। अनि मैले त्यति एड गरेँ। मैले लास्टमा नुन पनि एड गरेँ। ल मैले चलाउन गइरहेको छु। पहिला मसलाहरू चाहिँ मजाले मिक्स हुनुपर्छ, मसला पाक्नुपर्छ। जति मसला पाक्यो त्यति नै टेस्ट चाहिँ एकदम मिठो आउँछ कि। तपाईँको मसला पाकेन भने चाहिँ अलिक मसलाहरू होइन अनि सबै कुराहरू अलिक गनाउँछ। मैले चाहिँ सबै कुराहरू नर्मलै राखिदिएको छु। अनि मैले लसुन अदुवाको पेस्ट चाहिँ मैले बनाएको छैन, किनभने मैले अगाडि नै अघि प्याज सँगसँगै मैले गार्लिक र थोरै जिन्जर हालेको छु, सँगसँगै भुटेको छु होइन। अनि यहाँ चाहिँ अहिले यस्तो ग्रेभी बनिसकेको छ। यो ग्रेभीलाई चाहिँ अलिकति बनिसके पछाडि म यहाँ पनिर एड गर्नेछु साथीहरू। अनि पनिरलाई पनि मजाले पकाएर चाहिँ लास्टमा पानी सानी होइन चामल सामल सबै हाल्छु। अनि अहिले चाहिँ म यहाँ थोरै पुदिना एड गर्न गइरहेको छु। यसले पनि एकदम राम्रो स्मेल होइन, राम्रो फ्लेभर निकाल्छ कि। मैले थोरै पुदिना पनि एड गरेँ। ल अब ग्रेभी पनि रेडी भइसक्यो। म चाहिँ अब यहाँ पनिर अघि फ्राई गरेको पनिर एड गर्न गइरहेको छु। ल साथीहरू, हामीलाई चाहिँ ग्रेभी पुरै चाहिने ग्रेभी रेडी भइसकेको छ होइन। पनिर सनिर सबै कुराहरू मसला एकदम मजाले मिक्स भएको छ। अब यसमा फेरि पनि म पुदिना एड गर्न गइरहेको छु। अब म चामल एड गर्न गइरहेको छु साथीहरू। मिक्स गर्ने मजाले, धेरै चलाउँदैन फेरि सबै चामलहरू भएको छ कि, अनि हल्का फुल्का चलाउनु त्यही छोडिदिने यसलाई यत्तिकै। अब यसमा पानी एड गर्ने साथीहरू। बास्ना चाहिँ यस्तो खतरा छ कि होइन, अहिले नै खाउँ खाउँ टाइपको कि होइन, यस्तो राम्रो बास्ना छ कि आज खानुपर्छ। म धेरै चाहिँ खाँदिनँ होला साथीहरू, दुई थाल चाहिँ म आँखा चिम्लेर खानेछु है त। अब यसमा बाँकी रह्यो लास्टमा घिउ हाल्न बाँकी छ, अनि म अब लास्टमा चाहिँ घिउ एड गर्न गइरहेको छु। ल साथीहरू, अब म छोप्न गइरहेको छु होइन। हाम्रो अब फाइनल्ली अब पाक्छ केही टाइमपछि, लगभग अब यसलाई म राख्छु आधी घन्टा 40 मिनटसम्म चाहिँ म सानो हिट गरेर राख्छु। ल यता हाम्रो बिरयानी पाक्दैछ होइन। म चाहिँ सलाद काट्न गइरहेको छु अहिले खानासँग, खानको लागि। ल फाइनल्ली हाम्रो बिरयानी पनि रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ल हेर्नु साथीहरू, यस्तो राम्रो बास्ना आइरहेको छ कि होममेड बिरयानी यस्तो मिठो भएको छ साथीहरू, बास्ना कस्तो राम्रो त। फेरि अघि फ्राई गरेर राखेको प्याज अनि किसमिस चाहिँ म मिक्स गर्न गइरहेको छु। बास्ना त कस्तो राम्रो आएछ साथीहरू, एकदम मिठो छ। अब कति खाने थाहा छैन आज चाहिँ। म यसमा अघि फ्राई गरेर राखेको प्याज मिसाउन गइरहेको छु म। अनि त्यस पछाडि किसमिस, फेरि पनि माथिबाट अर्को लेयर फेरि म खाना राख्न गइरहेको छु। खाना के भन्नु, बिरयानी भनौँ होइन। ल बास्ना चाहिँ एकदम हेभी आइरहेको छ साथीहरू। ल अहिले चाहिँ यति नै मिक्स गरौँ, बाँकी चाहिँ होस्। नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि अगाडिको भिडियो त हेरिहाल्नु भयो होइन, मैले सबै कुराहरू राखेको छु। जोस इजी छ, घरमा बनाएर खानालाई एकदम सजिलो छ। अनि मैले मसलाहरू पनि त्यति साह्रो राखेको छैन, जे होस् अब आफूले डेली युज हुने मसलाहरू राखेको छु। अनि सबै कुराहरू एकदम लिमिटले छ होइन, मसलाहरू पनि कम, सबै कुरा कम छ। अनि बास्ना चाहिँ एकदम खतरा छ कि। अनि मैले आज चाहिँ लिएर आएको छु साथीहरू, हाँडी बिरयानी लिएर आएको छु। देख्न सक्नुहुन्छ हाँडी बिरयानी, बास्ना चाहिँ खतरा आइसकेको छ। अनि लास्ट भोक पनि लागिरहेको छ कि। खास मैले चाहिँ आज चिकन बिरयानी बनाउने भनेको बाहिरतिर जता पनि बर्ड फ्लू लाग्यो भनेर हल्ला मात्रै छ। अनि तपाईँहरूले सुन्नु नि भयो होला, चिडियाखाना नै बन्द भइसक्यो होइन। तपाईँहरू पनि अलिक केही टाइमसम्म नखानु होला चिकनहरू, अनि अन्डाहरू त भइहाल्छ होइन। चिकनमा चाहिँ अलिकति बढी नै देखिएको कारणले चाहिँ चिकन केही टाइमको लागि नखानु होला। ल ओहो, एकदमै तातै छ साथीहरू। धनियाँ थोरै छर्किदिउँ सरर। ल ल खाएँ है त, फर्स्ट बाइट।
ल, बिरयानी चाहिँ एकदम नम्बर 1 भएछ साथीहरू। हजुरहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ होइन घरमा। मैले भिडियो पुरै राखिदिएको छु त्यहाँनिर। आजको भिडियो चाहिँ अलिकति लामो हुन्छ साथीहरू, मिलाएर हेरिदिनु होला, किनभने आज फेरि खानामा त अलिक टाइम लाग्छ नि त। ढिलो भएको भए चाहिँ छिटै हुन्थ्यो होइन, खानामा त टाइम लाग्छ, चपाउनु पऱ्यो, निल्नु पऱ्यो।
तर खाना सजिलो छ के, छिट्टो मिठो चाहिँ ढिँडो नै हो के। टाइम पनि लाग्दैन होइन, बनाउनु नै एकैछिनमा हुने, खाना पनि एकैछिनमा हुने। अब खाना त चपाउनु पर्यो होइन। ल साथीहरू, म चाहिँ फुल भएँ होइन, त्यत्रो टन्नै खाएँ, अघि फुल थियो, यो भरि थियो होइन, थोरै चाहिँ मैले खान सकिनँ। जे होस् आजको बिरयानी चाहिँ एकदम खतरै भएको थियो साथीहरू, तपाईँहरूले चाहिँ ट्राई गर्नु होला, बनाएर खानु होला। त्यस्तो गाह्रो छैन, सजिलो छ होइन बनाउनको लागि। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यति भन्दै अब म आजलाई चाहिँ बिदा हुन चाहन्छु साथीहरू, भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु। आजलाई चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.